फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दानु तिमीले पिरतीमा बैना, पिरतीमा बैना पिर। खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
हजुर, फेरि पनि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर। सबै दर्शक श्रोता मनहरूमा हार्दिक नमस्कार गर्न चाहन्छौँ। तपाईँ यति बेला हामीलाई युट्युबमा हेरिरहनु भएको छ र तपाईँ प्रत्यक्ष रूपमा हामीलाई रेडियो मार्फत सुनिरहनु भएको छ। आजको बसाइमा हामीसँग हुनुहुन्छ चर्चित गायिका समीक्षा अधिकारी, त्यसै गरी समीक्षा अधिकारीकै दिदी शर्मिला अधिकारी हामीसँग हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्ते, thank you so much.
धन्यवाद।
समीक्षा, अब दिन कसरी अगाडि बढिरहेछन्?
अब पढिरहेको छु होइन, गीत रेकर्डिङ भइरहेछ, त्यही हो।
भने पछाडि व्यस्तता एकदमै बढिरहेछ।
हजुर, एकदम धेरै।
के छ अब यो गायन क्षेत्रलाई पनि अगाडि बढाइरहँदाखेरि पढाइलाई अलिकति असर पर्ला जस्तो छ कि छैन? के छ,
अब दुइटैलाई फोकस गरेछु।
समय कसरी व्यवस्थापन भइरहेछ?
अब समय त अब स्कुल जानै पर्यो होइन, अब दुइटै।
दुइटैलाई सँगसँगै लगिएछ।
हजुर।
अनि शर्मिला के छ, बहिनीलाई कतिको सहयोग गरिएछ?
सहयोग त गरिने भइहाल्यो नि।
के छ अब पछिल्लो क्रममा बहिनीका गीतहरू धेरै चर्चामा छन्, टोल टोलमा बहिनीका गीतहरू गुन्जिरहेछन्, कस्तो लागिरहेछ?
एकदम रमाइलो।
अब कस्ता खालका गीतहरू चाहिँ बहिनीले गाइदिए हुन्थ्यो जस्तो लाग्छ भोलिको दिनहरूमा?
होइन, अरू त होइन, त्यही आधुनिकै गीतहरू एकदम धेरै फुल सपोर्ट त्यसमा चाहिँ म।
धेरै है। अब समीक्षालाई किन यो आधुनिक गीत मात्रै किन गाउनु मन पर्यो?
अब त्यो त आफ्नो आफ्नो इच्छा हुन्छ होइन, अब मलाई चाहिँ आधुनिक गीत गाउनु मनपर्छ।
अब कहिले चाहिँ म अब लोकगीतहरू अथवा अरू चाहिँ फिल्मी गीतहरू पनि गाउँछु भन्ने लागेको छ कि छैन?
अब त्यो त लाग्छ।
के छ, के रहेछ भिन्नता के? अब यो लोकगीत गाउन गाह्रो हो?
होइन होइन, त्यस्तो होइन, तर मलाई चाहिँ आधुनिक गीत नै गाउन मन पर्थ्यो, सो अब मैले आधुनिक गीतै गाउँछु।
यही मन परिरहेछ, यही मन पराइलाई अहिले अगाडि चाहिँ बढाइराखिएको छ।
हजुर, अगाडि। हजुर।
कहिलेकाहीँ त समीक्षाले लोकगीत पनि गाएको छ भन्ने चाहिँ साथीहरूले भनेको सुनिन्थ्यो त गाउँमा जाँदाखेरि, हो?
अब त्यति त गाउँदिनँ मैले, बरु सानो सानो छँदा गाउँथेँ लोकगीत पनि, अनि अहिले धेरै जस्तो अब आधुनिक फिल्मी गीतहरू गाउँछु।
के छ अब यो पछिल्लो क्रममा नै लोकगीतहरू चर्चामा रहेछन्, आइरहेछन् होइन? अब कुन गीत छ समीक्षालाई मन परेको एउटा गीत?
अब गीत त आधुनिक गीत त धेरै सुन्दिनँ, ए आधुनिक लोकगीत चाहिँ धेरै सुन्दिनँ
लोकगीत कुन मनपर्छ? धेरै गीत सुनिएको छ होला। कुन कुन गीत सुनिएको छ अहिले?
अहिलेसम्म त।
सालको पात अहिले चर्चामा छ, समीक्षाले गाएको पनि सुनिएको छ। साथीले समीक्षाले कस्तो मिठो गाएको भन्दै थियो त स्कुलमा एक दिन, हो?
खै।
के छ त्यो सुनाउनु मिल्छ? कस्तो रहेछ अब आधुनिक गीतमा चाहिँ दर्शक श्रोताहरूले अत्यन्तै मन पराउनु भएको छ। अब यो लोकगीत क्षेत्रलाई पनि समीक्षाको चाहिँ स्वरबाट एउटा सुनाइदिउँ न त हाम्रो दर्शकहरूलाई।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, ओए भएको एउटा जाले रुमाल फुल भरेको छैन, केलाई लान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बराई हे बराई सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लै भो।
हल्लाइको।
झन् राम्रो छ त। अब यो लोकगीतमा पनि विचार गऱ्यो भने त अथवा ट्राई गऱ्यो भने त समीक्षा भोलिका दिनमा सफल होला नि, होइन?
अब हुन्छ होला।
के छ अब हामी त्यता लाचोकतिर जाँदा पनि अब समीक्षा हामीलाई छोडेर काठमाडौँ जाने भयो भनेर साथीहरू चिन्तित देखिन्छ नि, हो?
एकदम धेरै। अब सबै स्कुलको सरहरू सबैजना एकदम चिन्तित हुनुहुन्छ।
अब फेरि साथीहरूलाई बिर्सने त होइन काठमाडौँ गएर?
बिर्सिँदैन। अब म गए पनि मेरो मनमुटु त अब आफ्नै गाउँमै रहन्छ।
गाउँमै रहन्छ है।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर, केही छैन चिन्ता, चारैतिर, सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
हजुर, फेरि पनि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर। सबै दर्शक श्रोता मनहरूमा हार्दिक नमस्कार गर्न चाहन्छौँ। तपाईँ यति बेला हामीलाई युट्युबमा हेरिरहनु भएको छ र तपाईँ प्रत्यक्ष रूपमा हामीलाई रेडियो मार्फत सुनिरहनु भएको छ। आजको बसाइमा हामीसँग हुनुहुन्छ चर्चित गायिका समीक्षा अधिकारी, त्यसै गरी समीक्षा अधिकारीकै दिदी शर्मिला अधिकारी हामीसँग हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
नमस्ते, thank you so much.
समीक्षा, अब दिन कसरी अगाडि बढिरहेछन्?
अब पढिरहेको छु होइन, गीत रेकर्डिङ भइरहेछ, त्यही हो।
भने पछाडि व्यस्तता एकदमै बढिरहेछ।
हजुर, एकदम धेरै।
के छ अब यो गायन क्षेत्रलाई पनि अगाडि बढाइरहँदाखेरि पढाइलाई अलिकति असर पर्ला जस्तो छ कि छैन? के छ,
अब दुइटैलाई फोकस गरेछु।
समय कसरी व्यवस्थापन भइरहेछ?
अब समय त अब स्कुल जानै पर्यो होइन, अब दुइटै।
दुइटैलाई सँगसँगै लगिएछ।
हजुर।
अनि शर्मिला के छ, बहिनीलाई कतिको सहयोग गरिएछ?
सहयोग त गरिने भइहाल्यो नि।
के छ अब पछिल्लो क्रममा बहिनीका गीतहरू धेरै चर्चामा छन्, टोल टोलमा बहिनीका गीतहरू गुन्जिरहेछन्, कस्तो लागिरहेछ?
एकदम रमाइलो।
अब कस्ता खालका गीतहरू चाहिँ बहिनीले गाइदिए हुन्थ्यो जस्तो लाग्छ भोलिको दिनहरूमा?
होइन, अरू त होइन, त्यही आधुनिकै गीतहरू एकदम धेरै फुल सपोर्ट त्यसमा चाहिँ म।
धेरै है। अब समीक्षालाई किन यो आधुनिक गीत मात्रै किन गाउनु मन पर्यो?
अब त्यो त आफ्नो आफ्नो इच्छा हुन्छ होइन, अब मलाई चाहिँ आधुनिक गीत गाउनु मनपर्छ।
अब कहिले चाहिँ म अब लोकगीतहरू अथवा अरू चाहिँ फिल्मी गीतहरू पनि गाउँछु भन्ने लागेको छ कि छैन?
अब त्यो त लाग्छ।
के छ, के रहेछ भिन्नता के? अब यो लोकगीत गाउन गाह्रो हो?
होइन होइन, त्यस्तो होइन, तर मलाई चाहिँ आधुनिक गीत नै गाउन मन पर्थ्यो, सो अब मैले आधुनिक गीतै गाउँछु।
यही मन परिरहेछ, यही मन पराइलाई अहिले अगाडि चाहिँ बढाइराखिएको छ।
हजुर, अगाडि। हजुर।
कहिलेकाहीँ त समीक्षाले लोकगीत पनि गाएको छ भन्ने चाहिँ साथीहरूले भनेको सुनिन्थ्यो त गाउँमा जाँदाखेरि, हो?
अब त्यति त गाउँदिनँ मैले, बरु सानो सानो छँदा गाउँथेँ लोकगीत पनि, अनि अहिले धेरै जस्तो अब आधुनिक फिल्मी गीतहरू गाउँछु।
के छ अब यो पछिल्लो क्रममा नै लोकगीतहरू चर्चामा रहेछन्, आइरहेछन् होइन? अब कुन गीत छ समीक्षालाई मन परेको एउटा गीत?
अब गीत त आधुनिक गीत त धेरै सुन्दिनँ, ए आधुनिक लोकगीत चाहिँ धेरै सुन्दिनँ
लोकगीत कुन मनपर्छ? धेरै गीत सुनिएको छ होला। कुन कुन गीत सुनिएको छ अहिले?
अहिलेसम्म त।
सालको पात अहिले चर्चामा छ, समीक्षाले गाएको पनि सुनिएको छ। साथीले समीक्षाले कस्तो मिठो गाएको भन्दै थियो त स्कुलमा एक दिन, हो?
खै।
के छ त्यो सुनाउनु मिल्छ? कस्तो रहेछ अब आधुनिक गीतमा चाहिँ दर्शक श्रोताहरूले अत्यन्तै मन पराउनु भएको छ। अब यो लोकगीत क्षेत्रलाई पनि समीक्षाको चाहिँ स्वरबाट एउटा सुनाइदिउँ न त हाम्रो दर्शकहरूलाई।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, ओए भएको एउटा जाले रुमाल फुल भरेको छैन, केलाई लान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बराई हे बराई सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लै भो।
हल्लाइको।
झन् राम्रो छ त। अब यो लोकगीतमा पनि विचार गऱ्यो भने त अथवा ट्राई गऱ्यो भने त समीक्षा भोलिका दिनमा सफल होला नि, होइन?
अब हुन्छु होला।
के छ अब हामी त्यता लाचोकतिर जाँदा पनि अब समीक्षा हामीलाई छोडेर काठमाडौँ जाने भयो भनेर साथीहरू चिन्तित देखिन्छ नि, हो?
एकदम धेरै। अब सबै स्कुलको सरहरू सबैजना एकदम चिन्तित हुनुहुन्छ।
अब फेरि साथीहरूलाई बिर्सने त होइन काठमाडौँ गएर?
बिर्सिँदैन। अब म गए पनि मेरो मनमुटु त अब आफ्नै गाउँमै रहन्छ होइन, मेरो शरीर मात्र जाने उता त अब आफ्नो मनमुटु म कहिल्यै बिर्सन सक्दिनँ।
गाउँमै रहन्छ है, भनेपछि लाचोकमै रहन्छ।
हजुर, एकदम।
के छ अनि शर्मिला, अब बहिनी टाढा बस्ने, फेरि शर्मिला यहीँ घरमा बस्दाखेरि बहिनीको यादले कतिको सताउला?
जाने त मलाई पनि भन्नुभएको थियो होइन, दुईजना सँगै बस्ने भनेर, तर मेरो पढाइ अलि डिस्टर्ब हुन्छ नि त अब यता र उता सार्दाखेरि, अनि त्यही भएर म आफै नमानेको।
फेरि अब दुवै नानीहरूलाई चाहिँ काठमाडौँ पठाउँदा घर बाआमालाई पनि अलिकति सुन्ने होला नि, होइन?
हुन्छ नि ल।
त्यो भएर पनि अब शर्मिला चाहिँ यहीँ घरमै बस्ने, समीक्षा चाहिँ काठमाडौँ बस्ने सोच छ।
हजुर।
हजुर।
के के छ अब गीत सङ्गीतलाई अगाडि बढाउनलाई हो अथवा पढाइ चाहिँ पुरा गर्नलाई हो?
दुइटै दुइटै दुइटै।
काठमाडौँ गइसकेपछि अब गीत सङ्गीत पनि
हजुर, अब म्युजिक अहिले त म केही पनि होइन, अब म्युजिक सिकेकै छैन, केही नलेज छैन म्युजिकको बारेमा होइन, अब चाहिँ सिक्छु।
के छ अब यो म्युजिक चाहिँ सिक्न आवश्यक रहेछ कि के रहेछ?
एकदम छ नि त, अहिले त केही थाहा छैन मलाई यसको बारेमा नलेज त।
भनेपछि अब सङ्गीत बगेकै आधारमा गाइएको छ होइन?
अब आफ्नै नेचुरल्ली हो। हजुर,
भने पछाडि सङ्गीत सिक्न एकदमै नितान्त आवश्यक छ।
एकदम आवश्यकता छ।
के छ अब शर्मिलाका पनि गीतहरू चाहिँ छन्, मिठा मिठा गीत गाउँछिन् शर्मिलाले भन्ने पनि छ नि, लौ न हाम्रा दर्शक श्रोताहरूलाई सुनाइदिउँ।
होइन, मैले त गाउँदिनँ।
एउटा कुन मनपर्छ?
ऊ डान्स गर्छ।
अब डान्स गर्छ होइन, ठिक छ।
हजुर,
अब दिदीले डान्स गर्ने, बहिनीले नाच्ने भनेर पनि केही समय अगाडि चाहिँ भाइरल भएको थियो कुराकानी होइन?
हो एकदम।
के छ अब बहिनीले गाएको कुन गीत सबैभन्दा बढी मनपर्छ शर्मिलालाई?
मलाई त फर्स्ट गीत नै मनपर्छ, बालापनको उमेर।
एउटा गाइदिनु कस्तो हुँदो रहेछ?
होइन, मलाई त आउँदैन।
आफूले जस्तो आउँछ त्यस्तै।
जस्तो आउँछ त्यस्तै एउटा गाइदिनु न, हाम्रा दर्शकहरूले पनि गाइदिए हुन्थ्यो शर्मिलाले भनेर
आउँदैन, आउँदैन कि।
गाइदियो ल, गाइदियो जस्तो म सपोर्ट गर्छु
भनिरहनु भएको छ होला, श्रोताहरूले भनिरहनु भएको छ।
आउँदैन।
के, सपोर्ट गर्छु ल, सपोर्ट गर्छु ल, गाइ ल।
बहिनीले सपोर्ट गर्ने, दिदीले गाउने, हुन्छ? ल सुरु गर्नुहोस्।
आउन्न क्या मलाई त।
ल अब त्यसो भने शर्मिलाले नि यसो सुरु गर्ने, बहिनीले गाउने गऱ्यौँ न है।
हुन्छ ल, स्टार्ट ल, गर्न गाइन केही नि हुन्न, म सपोर्ट गर्छु के।
ल ल स्टार्ट।
ल गाइ। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
आउँछ र घुमेर यो बालापनको उमेर।
ठिक छ, ठिक छ। अब यो डान्सलाई अब कहाँ पुर्याइएको छ शर्मिलाले?
आउँदैन के।
डान्स निकै राम्रो छ भन्ने कुरा आइरहेछ त।
पुऱ्याउनु त होला नि, अब चाहिँ एउटै।
उसको र मेरो एउटै अब नेचुरली ऊ पनि एकदम डान्स गर्न जानेछ, म पनि गीत गाउन।
अब समीक्षालाई यो गीत गाउने अवसर चाहिँ कसरी जुट्यो, के छ?
अब अवसर त अब मैले भने अब मेरो स्कुलको नाम चाहिँ श्री महेन्द्र सेकेन्डरी स्कुल हो होइन। अब त्यसमा चाहिँ अब हाम्रो छक्का पन्जाको सुटिङ गर्ने भनेर छक्का पन्जाको टिम आउनुभएको थियो।
हजुर।
अनि त्यति बेलामा चाहिँ अनि मैले चाहिँ गीत गुनगुनाइराखेको थिएँ। अनि उता अनि क्यामराम्यान पुरुषोत्तम प्रधान अङ्कल र chief assistant director Sudip Kumar दाइले चाहिँ देख्नुभयो, सुन्नुभयो होइन।
सुन्नुभयो।
अनि उहाँहरू एकदम चकित हुनुभयो होइन स्वर सुनेर।
हजुर
अनि सुनेपछि अनि त्यसपछि उहाँहरूले चाहिँ अनि मलाई क्लासमा लिएर जानुभयो।
हजुर।
अनि गीतहरू रेकर्ड गरेर अनि भिडियो गरेर युट्युबहरूमा फेसबुकहरूमा हालिदिनु भयो। अनि सबै राम्रो राम्रो कमेन्ट आयो। अनि उहाँहरू चाहिँ फेरि काठमाडौँ जानुभयो।
हजुर।
काठमाडौँ गएपछि हाम्रो सङ्गीतकार बसन्त सापकोटा अङ्कललाई देखाउनु भयो, सुनाउनु भयो। उहाँले चाहिँ अनि नाइन भन्नु लको गीत चाहिएको रहेछ होइन, बालापनको उमेरै।
हजुर।
अनि उहाँले चाहिँ गीत लेख्नु भएको रहेछ। अनि उहाँले चाहिँ अनि विकास हाम्रो निर्देशक विकास राज आचार्य अङ्कल हाम्रो नाइन भन्नु लको डाइरेक्टर होइन, उहाँलाई चाहिँ अनि फेरि बसन्त सापकोटा अङ्कलले देखाउनु भएछ, यो नानी अब उहाँलाई यो नानीलाई बोलाउँ यो गीत गाउन भनेर।
हजुर।
अनि उहाँले चाहिँ अनि बसन्त सापकोटा अङ्कलले चाहिँ बोलाउनु भयो। र म अब उहाँहरूको यो गुण कहिले पनि बिर्सन चाहन्न होइन। आज उहाँहरूले गर्दा, हाम्रो बसन्त सापकोटा अङ्कलले गर्दा आज म यहाँसम्म आएको छु। हाम्रो पुरुषोत्तम प्रधान अङ्कल, सुदीप कुमार दाईले गर्दा आजसम्म यहाँ आएको छु। र अहिलेसम्म सोची थिइनँ मैले यति सानो उमेरमै यहाँसम्म आउन सक्छु भन्ने।
हजुर।
र उहाँहरूलाई म एकदम धेरै धन्यवाद दिन्छु, एकदम बाटो देखाउनु म
उहाँले चाहिँ बाटो देखाइदिनु भयो। अब यो बाटोमा चाहिँ समीक्षा अधिकारी खुरु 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 हिँडिरहेछ होइन बाटोमा।
एकदम। हजुर
अब के छ अब भोलिका दिनहरूमा पनि अब गीत सङ्गीतलाई नै अगाडि बढाउने त होला नि होइन?
हजुर, अब मेरो एम नै सानैबाट अब गीत गाउन मन पर्थ्यो मलाई एकदम धेरै। अब
भने पछाडि सानैमा अब बच्चाबाटै समीक्षा अधिकारी जहाँ बस्थ्यो गुनगुनाउँथ्यो होइन?
एकदम धेरै त्यो त
अनि अब यो बाबा मम्मीले के भनिरहनु भएको छ त घरमा?
बाबा मम्मीले एकदम फुल्ली सपोर्ट गर्नुभएको छ मलाई।
त नि अब अगाडि बढ्नलाई चाहिँ बाबा मम्मीको सपोर्ट अथवा घरका चाहिँ गार्डियन्सहरूको चाहिँ सपोर्ट भएन भने अगाडि गइन्न भन्छ होइन?
हो एकदम। अब बाबा मम्मीकै सपोर्ट नभएको भए त म आज यहाँसम्म आउन सक्थिनँ होला होइन। उहाँहरूले नजा जानुहुन्न भनेर भन्नुहुन्थ्यो होला होइन। अब उहाँहरूको एकदम धेरै सपोर्ट पाएको छु मैले।
उहाँहरूको सपोर्ट र अङ्कलहरूको सपोर्टले गर्दा आज समीक्षा अधिकारी भनेर चाहिँ यो गीत सङ्गीतको माहौलमा चाहिँ एउटा चिरपरिचित नाम बनिसकेको छ।
हजुर एकदम अङ्कलहरूले। हजुर एकदम।
अब यसरी चाहिँ म गीत गाउँला, यसरी चाहिँ चर्चामा आउँला भन्ने थियो कि थिएन?
भन्ने त मैले यस्तो सोचेँ, अब ठुलो भएपछि त अब बन्छु होला पक्कै, एक दिन न एक दिन मेरो पालो आउँछ भन्ने सोचेको थिएँ। त्यही पनि ठुलो भएपछि, तर यति सानोमा चाहिँ। अनि म एउटा कुरा नि भन्न चाहन्छु, अब हाम्रो चाहिँ यति भाइरल भएको पनि म होइन, अब हाम्रो सिडी विजय अधिकारी the voice of नेपालमा विनर हुनुभएको, फर्स्ट हुनुभएको होइन उहाँ अङ्कल। अनि त्यति बेला चाहिँ अनि म पनि गएको थिएँ उहाँको घरमा, धेरैजना आउनुभएको थियो, एकदम रमाइलो भएको थियो। अनि त्यति बेला चाहिँ इनसाइडर मिडियाको र डेली अनलाइन टिभीको उहाँहरू आउनुभएको थियो अङ्कलको इन्टरभ्यू लिन होइन। अनि त्यति बेला चाहिँ मलाई साथीहरूले पछाडिबाट चाहिँ तिमीले नि गाउन, तिमीले नि गाउन भनेर भन्नुभयो। अनि भनेपछि चाहिँ अनि उहाँहरूले सुन्नुभएछ। अनि सुनेपछि चाहिँ अनि उहाँहरूले चाहिँ अनि यिनले बालापनको उमेर गीत गाएकी हुन् भन्नुभयो साथीहरूले पनि उहाँलाई चिनाइदिनु भयो।
चिनाइदिनु भयो साथीहरूले
उहाँ पनि एकदम अचम्म पर्नुभयो, अब यस्तो यस्तो नाइ नभन्नु ल, हजुर, अब यस्तो नाइ नभन्नु लमा गीत गाएको अनि यस्तो गाउँमा यस्तो गुम्मा परेर बस्नु भइरहेछ भनेर।
सानो उमेरमा है।
अनि उहाँहरूले अनि एकदम अनि मेरो इन्टरभ्यू लिनुभयो। इन्टरभ्यू लिएपछि अनि त्यो इन्टरभ्यू भाइरल हुन थाल्यो।
हजुर,
सो उहाँहरूलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु। यदि मेरो अङ्कल नै नभएको भए चाहिँ, CD uncle the voice of नेपालमा विनर नभएको भए नि आज यति चर्चित त अब हुन त हुन्थ्यो होला, तर यति चाहिँ हजुर एकदम, हजुर एकदम एकदम,
तर टाइम लाग्थ्यो। त्यहाँ चाहिँ संजोग मिल्यो। अब सिडी विजय अधिकारीको चाहिँ इन्टरभ्यू लिनको लागि उहाँहरूको घरमा चाहिँ मिडियाको साथीहरू गइरहँदाखेरि ठ्याक्कै समीक्षाको भेट भयो। भेट भइसके पछाडि त्यहाँ गाउने अवसर मिलाएर चाहिँ यसरी चाहिँ चर्चामा रहियो।
हजुर हजुर।
अब भोलिका दिनहरूमा चाहिँ कसरी अगाडि बढ्ने सोच छ?
अब मैले अब पढ्छु, पढाइ सँगसँगै आफ्नो म्युजिकहरूलाई पनि अगाडि बढाउँछु। अब म्युजिक जसै चाहिन्छ, अब एकदम इम्पोर्टेन्ट छ। सो म एकदम म्युजिक यसरी।
अब कतै अब गीत सङ्गीतमा लागिरहँदाखेरि पढाइ बिग्रिने हो कि भन्ने डर लागेको छ कि छैन?
अब पढाइ त बिग्रिँदैन, अब त्यो अब दुइटैलाई अब कन्ट्रोल गर्नु सक्नु पऱ्यो आफैले, दुइटैलाई फोकस गर्छु सँगसँगै इक्वल।
अब शर्मिला, अब बहिनीको भविष्य कस्तो देख्नुहुन्छ तपाईँले गीत सङ्गीतमा?
भविष्य त अब ठुलै होला नि, अब भइसकेको पनि छ होइन, अब अझै ठुलो होस् भन्ने चाहन्छु के अरे।
राम्रो होस्।
राम्रो होस् भन्ने चाहिँ चाहना छ। बहिनीले गाएको गीतमा आफू चाहिँ नाच्ने सोच पनि छ होइन?
अब उसको र मेरो नि आउँदैछ। अब एउटा अङ्कलले गीत त रेकर्ड भएको छैन, अब रेकर्ड हुन्छ। अङ्कलले हाम्रो बसन्त सापकोटा अङ्कलको शब्द सङ्गीतमा रहेको गीत छ एउटा, उहाँ अनि त्यो गीत मैले रेकर्ड गर्छु। अनि रेकर्ड गरेपछि ऊ र म डान्स गर्ने।
अब समीक्षाले एउटा गीतमा चाहिँ अभिनय पनि गर्यो भन्ने कुरा आइरहेछ हो।
हो, यो बाबा गीतको हाम्रै बसन्त सापकोटा अङ्कलको सङ्गीत शब्द थियो त्यो।
वनमा
त्यो बजारमा आइसकेको छ कि
आइसक्यो नि,
आइसक्यो,
छैन? आइसकेको छ है। के छ हाम्रा दर्शकहरूलाई चाहिँ अब त्यहाँ त रेकर्ड सुन्नुभयो होइन, के छ अब यहाँबाट चाहिँ लाइभ समीक्षाले कस्तो गाउँदो रहेछ हाम्रा दर्शकहरूलाई पनि श्रोताहरूलाई पनि सुनाइदिउँ न त एउटा है।
सुन्नुभएछ नि हजुरले नि? हजुर हस्। वनमा फल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर।
अब यो विशेष गरी प्रदेशमा भएको बाबालाई गाउँमा बोलाइएको छ
हजुर, अब यो चाहिँ अङ्कलले चाहिँ हाम्रै मेरै बाबाको लागि भनेर लेख्नुभएको गीत होइन।
लन्चिङ भिडियो छ।
अब यो गीत
भनेपछि पहिला बाबा विदेशमा हुनुहुन्थ्यो यसको मतलब।
हजुर बाबा विदेशमै हुनुहुन्छ।
अनि अब बाबा चाहिँ अहिले त गाउँमै हुनुहुन्छ, यो आउने वातावरण कसरी मिल्यो?
अब भयो, अब सबै अब आफ्नो लकको कुरा नि हुन्छ। अब बाबा चाहिँ मैले बोलाएको बाबालाई।
यही गीत चाहिँ रेकर्ड भयो होइन, बाबाले गीत सुन्नुभयो होइन, अब गीत सुनिसके पछाडि अब गाउँमै गएर चाहिँ बस्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ मानसिकताको पनि विकास भयो होला सायद।
हजुर त्यही। हजुर, अब मैले भन्छु कि होइन, अब यो गीत गाएँ मैले होइन, अब विदेशमा भएको कति बाबाहरू रोइसक्नुभयो होला आफ्नो छोराछोरीलाई सम्झेर। अब हजुरहरू विदेशबाट मलाई हेरिराख्नु भएको छ भने पनि सबैजना आफ्नो छोराछोरीलाई सम्झेर आइदिनु होला।
नेपालमै आएर के गर्न सकिन्छ?
नेपालमै आएर हाम्रो नेपालमा नि गर्न सकिन्छ, सबै गरेछन् मान्छेले, आफ्नो पेट पालेछन् होइन, केही काम गरेर भए पनि। सो अब सबैजना आइदिनु होला नेपालमै।
अब जस्तो समीक्षा अहिले हामीले एउटा पोस्ट पनि हेऱ्यौँ, अब धेरै चाहिँ समीक्षाका नाममा चाहिँ फेक आइडीहरू पनि बनेका रहेछन् होइन, के छ यो विषयमा, के छ समीक्षाको भनाइ?
हजुर एकदम एकदम मेरो अब सबैजनाले अब युट्युब च्यानल पनि मैले बल्ल आज खोलेको छु होइन। अब पहिले नै 7-8वटा धेरै नै खोलिदिनु भएको रहेछ युट्युब च्यानल, त्यो मेरो होइन, त्योमा सब्सक्राइब नगरिदिनु होला होइन। अब मेरो फेक आइडी पनि, फेसबुक आइडी पनि धेरै खोलिदिइसक्नु भएको छ। त्यो कुनै पनि मेरो चाहिँ रियल आइडी भनेको चाहिँ पेज, मेरो पेज चाहिँ त्यो फोटो त्यो कपाल यस्तो परेको छ, हजुर, चस्मा लागेर टिका लगाएको फोटो भएको चाहिँ मेरो रियल आइडी हो होइन।
चस्मा लागेको फोटो चाहिँ टिका लगाएर।
त्योमै गर्नुहोला सबैजना। पेज चाहिँ मेरो त्यो कपाल यस्तो बनाएको छु मैले, उठेको छु हो, त्यो मेरो पेज हो। अनि निधारमा टिका लगाएको चाहिँ मेरो रियल आइडी हो, अरू कुनै पनि होइन, अरू कुनै पनि होइन, सबै फेक।
अब समीक्षा सधैँ टिका लगाएर हिँडेको देखिन्थ्यो, आज चाहिँ किन टिका लगाउन भ्याइएन कि के भयो?
अब त्यस्तै मिलेन, भ्याइएन।
नभ्याएरै हो, नत्र समीक्षा प्रायः टिकोमा देखिन्छ होइन?
हजुर, हो, एकदम धेरै मलाई मनपर्छ, एकदम धेरै।
मनपर्छ नि त, त्यही भएर।
रातो टिका चाहिँ अब यो शुभ सहयोगको प्रतीक हो पनि भन्ने गरिन्छ होइन?
हजुर, मलाई त मनपर्छ, म सधैँ लगाउँछु।
अब सपना कस्तो देखिरहेछ?
अब सपना त अब म अब होइन, अब एकदम ठुली गायिका बन्छु। अब बनेर चाहिँ अनि एकदम देश विदेशमा जानु पनि एकदम इच्छा छ मलाई होइन। देश विदेशमा जान्छु अनि गीत गाउँछु, अनि त्यही हो मेरो सपना।
गीत गाएर भोलि चाहिँ गीत सङ्गीतमा लागेर देशको लागि केही गरौँ भन्ने चाहिँ सपना देखिरहेछ अहिले समीक्षाले।
हजुर, केही गर्छु। हजुर हजुर,
शर्मिलाको सपना के छ?
मेरो सपना
डान्सर पनि
के छ? डान्सरै हो?
हो।
भोलि चाहिँ म पनि अब गीत गाउन सिक्छु भन्ने चाहिँ अब स्वर त राम्रो छ भन्ने चाहिँ कुरा आइरहेछ त, समीक्षाको जस्तै जस्तै छ भन्छन् नि बाहिर।
अह, त्यस्तो छैन, छैन, मैले गाएको छैन, गाएको छैन मैले गाउन त अझसम्म।
गाउँमा त गाइरहेछ होइन? विद्यालयमा नि गएको हो।
गाउँदिनँ उसले।
अह, गाउँदिनँ।
गाउन त सानो छँदा चाहिँ एउटा गीत थियो कि त्यो जसले दिन्छ चोटै चोट भन्ने, त्यो गीत चाहिँ एकदम धेरै गाउँथे उसले।
त्यो सुनाउन त्यो गीत है।
अहिले त गाउँदैन, गाइदिन।
होइन होइन, अहिले त आउँदैन, बिर्सिसकेँ।